Hello everyone, welcome to the channel. आजको हाम्रो टपिक छ ones complement and twos complement है। नाइन्स कम्प्लिमेन्ट, टेन्स कम्प्लिमेन्ट हामीले अर्को भिडियोमा हेर्नेछौँ। आजको हाम्रो टपिक छ वान्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्ट, कम्प्लिमेन्ट सिस्टम है। ओके, सो हामीलाई क्वेसन बोर्डमा या एक्जाममा हामीलाई क्वेसन आउने कुन तरिकाले क्वेसन आउँछ त्यो पनि भन्छौँ र सल्भ कसरी गर्न सकिने वान्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्ट। 5 मार्क्सको क्वेसन्स अब्टेन गर्छ, 4 मार्क्सको क्वेसन हुन्छ, टेल क्वेसनसँग आयो भने 3 मार्क्स, 3.5 मार्क्सको क्वेसन्सहरू हुन्छ है। क्वेसन दुई तरिकाले दिएको हुनसक्छ। फर्स्ट छ subtract 10101 minus, sorry, 10101 from 1000010 है। क्वेसन यो पनि हुनसक्छ, subtract this number, binary number from this binary numbers है, using ones and two's complement है। यहाँ हामीलाई डाइरेक्ट क्वेसन पनि दिएको हुनसक्छ, 10101 माइनस 1111, यस्तो तरिकाको क्वेसन पनि हुनसक्छ है, युजिङ वान्स एन्ड टुज कम्प्लिमेन्ट। ल, यो दुई तरिकाको क्वेसन हुनसक्छ है। यहाँ क्वेसन अलिकति चेन्ज पनि छ, हेर्नुभयो भने है। यो क्वेसन र यो क्वेसन एक आपसमा सिमिलर छैन। 10101, यहाँ सबैमा 111 राखिदिएको छ। ल, सेकेन्ड या फर्स्ट जुनसुकै नम्बरबाट सुरु गर्दा पनि हुन्छ। ल, यहाँ हेरौँ, सबभन्दा पहिला यहाँ क्वेसन दिएको छ 10101 र सबैमा 1 है। सबैभन्दा पहिला है फर्स्ट क्वेसन्स या सेकेन्ड क्वेसन कुनबाट सुरु गर्दा हुन्छ, फर्स्ट क्वेसनबाट सुरु गरौँ है। के भनेको छ यो क्वेसन्स भन्न खोजेको कुरा, यसले भन्न खोजेको कुरा के छ भन्दाखेरि यो जुन गिभन नम्बर छ फ्रम यो नम्बर योबाट सब्ट्र्याक्ट गर्नुहोस् भनेर है। सो दुईटा कुरा यहाँ मेन्यु इन्ड र सब्ट्राहेन्ड है कुन छ भनेर पत्ता लगाउनु पर्ने हुन्छ। यदि हामीलाई भनेको छ मेन्यु इन्ड र सब्ट्राहेन्ड यस्तो तरिकाले दिएको छैन है भने चाहिँ हामीले आफै बुझ्नुपर्ने। यस्तो क्वेसनमा हामीले स्टुडेन्टहरूले धेरै कन्फ्युजन क्वेसनहरू मिस्टेक गरिदिन्छ यहाँ मेन्यु इन्ड र सब्ट्राहेन्ड छुट्याउनलाई। यदि फ्रम दिएको छ, फ्रम पछाडिको नम्बरलाई हामी मेन इन्ड मान्छौँ है। यो मेन इन्ड भनेको यही हो र सब्ट्राहेन्ड भनेको यसलाई हामी भन्छौँ। यस्तो डाइरेक्ट क्वेसन छ भने मेनु इन्ड यो र सब्ट्राहेन्ड यो किन? अब पोइन्ट एउटा यहाँ के छ भन्दाखेरि पोइन्ट ए र पोइन्ट बी, ए र बी यहाँबाट जर्नी सुरु गरेर यहाँ पुग्नुपर्ने छ। जहाँबाट सुरु गर्छौँ हामीले के भन्छौँ भन्दाखेरि फ्रम here to here है, फ्रम काठमाडौँ टु पोखरा है। हामीले के भन्यो भन्दाखेरि जर्नी सुरुवात जहाँबाट हुन्छ, हामीले मेन जर्नी सुरुवात जहाँ गर्छौँ त्यसलाई हामी मेन्यु इन्ड भन्छौँ र अर्कोलाई हामी सब्ट्राहेन्ड भन्छौँ। भनेपछि फ्रम जहाँबाट लेखेको छ, जहाँबाट हामीले सुरुवात गर्छौँ त्यसलाई हामी मेन इन्ड बनाउने हो र अर्को यतापट्टि लेखेको कुरालाई सब्ट्राहेन्ड बनाउने हो है। ल, अब एकचोटि हेरौँ त, मेन्यु इन्ड सब्ट्राहेन्डको कुरा बुझ्नुभयो होला। ल, स्टेप्स हेर्नुपर्ने हो भने हामीलाई यो क्वेसन दिनुको कारण मतलब के छ भन्दा 10010 है माइनस 10101 है, र यो तरिकाले यो क्वेसन दिएको छ। सेकेन्ड नम्बरको क्वेसन जस्तो हामीले बनायौँ फर्स्ट नम्बरको क्वेसनलाई है। र यहाँ भनेको छ वान्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्ट। पहिला वान्स कम्प्लिमेन्ट हेरौँ है। एउटै क्वेसन्सलाई हामी वान्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्टबाट पनि हेर्न सकिन्छ, दुइटै बनाउन सकिन्छ। ल, अब हेर्नुहोस् के भन्छ भन्दाखेरि सबभन्दा पहिला मेन्यु इन्डको एम लेखिदिन्छु। एम is equal to है, फर्स्ट स्टेप मेन्यु इन्ड र सब्ट्राहेन्ड छुट्याउनुहोस्। स्टेप्स हेर्नुपर्ने हो भने फर्स्ट स्टेपमा हामीले एम एन्ड एस सेपरेट गरिदिन्छौँ है। ल, मेन्यु इन्ड भनेको यो कुरालाई भन्छौँ 10010, सब्ट्राहेन्ड भनेको 10101 है। यदि यहाँ हेर्नुहुन्छ भने यो बिट्स है, यहाँ के छ भन्दाखेरि योमा भएको बिट र योमा भएको बिट बराबर छैन भने कुनै कारणवश हामीसँग यो अगाडिको यदि 1 छैन है, हामीलाई कुनै कारणवश यहाँ लेखेको यो 1 थियो त्यो हामीले हटाइदिइसक्यौँ। यहाँ हेर्नुपर्ने हो भने 1 2 3 4 5वटा बिट छ, यहाँ 1 2 3 4वटा बिट छ है। हामीले यो दुईटाको बिट हेर्नुपर्ने हो भने एउटामा 5वटा छ, एउटामा 4वटा छ। सबभन्दा पहिला स्टेप्स मेनुइन्ड र सब्ट्राहेन्ड छुट्याएपछि जसको बिट इक्वल छैन, मेनुइन्डको पनि नहुन सक्छ है, सब्ट्राहेन्डको पनि नहुन सक्छ, दुईटै मध्ये कुनै एउटाको बिट यदि बराबर छ भने धेरै राम्रो, यो दुईटैको बिट इक्वल छ भने धेरै राम्रो। यदि छैन भने सेकेन्ड स्टेप्समा हामी हेर्छौँ बिट इक्वल गरिदिन्छौँ। जसको बिट छैन बराबर त्यसको अगाडि 0 एउटा थपिदिन्छौँ, अगाडि थप्छौँ है, अगाडि 0 थप्छौँ र त्यसलाई हामीले बिट इक्वल त्यसको बनाइदिन्छौँ। ल, हाम्रो केसमा के थियो भन्दाखेरि यहाँ एउटा 1 अलरेडी छ, मानौँ कुनै कारणवश यही छैन है, मैले एउटा क्वेसनमा चेन्ज गरिदिएँ, यहाँ यो 4वटा क्वेसन मैले के गरेँ अगाडि एउटा बिट थपिदिएँ। ल, यहाँ चाहिँ हामीलाई के थियो 4वटा बिट थियो, यहाँ 5वटा बिट थियो है। अब हामीले के गर्यो बिट एम र एसलाई दुइटालाई बराबर बनायो, बराबर बिटको बनाइसकेको छौँ है। बराबर बिटको बनाइसकेपछि अब अर्को थर्ड स्टेप चाहिँ के हुन्छ, सबभन्दा पहिला मेनुइन्ड र सब्ट्राहेन्ड छुट्याउने, त्यसपछि बिट इक्वल बनाउने। तेस्रो स्टेप हुन्छ वन्स कम्प्लिमेन्ट भनेको छ भने वन्स कम्प्लिमेन्ट अफ सब्ट्राहेन्ड छुट्याउने। ल, वन्स कम्प्लिमेन्ट अफ सब्ट्राहेन्ड भनेपछि एस is equal to हामीसँग कति छ 0 0 1 0 1 है। वन्स कम्प्लिमेन्ट भनेको अरू केही होइन, हरेक बिटलाई एक एकले माइनस गर्नु। 5वटा बिट छ भने तल जुन बिट हामीलाई दिएको छ 1 0 1, हरेक बिटलाई माइनस गर्नु भने त्यसको ठ्याक्कै अपोजिट आउँछ। जसरी यहाँ 1 2 1 माइनस 1 गऱ्यो भने 0, यहाँ 1 माइनस 0 गऱ्यो भने 1, यहाँ हामीले हेर्नुपर्ने भने 1 माइनस 1 गऱ्यो भने 0, 1 माइनस 0 1, 1 माइनस 0 1। अब यो नम्बर र यो नम्बर हेर्नुहोस् त ठ्याक्कै अपोजिट दिएको छ, अगाडि दुईवटा 0 छ, पछाडि यहाँ अगाडि दुईवटा 1 भइदिएको छ, 1 0 1 छ भने 0 1 0 भइदिएको छ। भनेपछि वन्स कम्प्लिमेन्टको जुन रिजल्ट आउँछ त्यो सब्ट्राहेन्डको ठ्याक्कै अपोजिट आउँछ। तर मेकानिजम भनेको हरेक बिटलाई एक एक, हरेक इन्डिभिजुअल बिटलाई एक माइनस गर्नु हो, 1 वन्सबाट माइनस गर्नु हो है। अब कसैले सोधिदिन सक्छ, भाइभामा क्वेसन यस्तो सोधिदिन्छन्, अटोमेटिकली त अपोजिट हुँदैन नि त, केही मेकानिजम होला भनेपछि हरेक बिटलाई एकले माइनस गर्नुपर्ने हुन्छ। ल, अब यसको रिजल्ट आयो 1 1 0 1 0 है। यो चाहिँ एउटा स्टेप भयो है। अब स्टेप्समा हेर्नुपर्ने हो भने सबभन्दा पहिला हामीले के गर्यो रे, यहाँ हेर्नुपर्ने हो भने सबभन्दा पहिला हामीले मेनुइन्ड छुट्यायौँ है, सबभन्दा पहिला हामीले मेनुइन्ड छुट्यायौँ, त्यसपछि बिट इक्वल बनायो जसको बिट इक्वल छैन। थर्ड स्टेपमा हामीले के गर्यो भन्दाखेरि वन्स कम्प्लिमेन्ट निकाल्यो, वन्स कम्प्लिमेन्ट निकाल्यो। अब फोर्थ स्टेपमा के हेर्छौँ है, फोर्थ स्टेपमा हामीले के हेर्छौँ वन्स कम्प्लिमेन्टको रिजल्ट है, ones complement of subtrahend and minuend के गरिदियो, एड गरिदिन्छौँ। यहाँ हेरौँ त, add ones complement of subtrahend and minuends भन्छ है। Ones complement of subtrahend जे आयो रिजल्ट र मेनुइन्डसँग के गरिदिनु पर्यो, एमसँग जोडिदिनु पर्यो। एम र S is equal to M कति थियो हाम्रो 1 0 0 1 0 है। सब्ट्राहेन्ड कति आएको छ 1 1 0 1 0। ल, अब यो दुईटालाई जोड्दो बाइनरी एडिसनबाट हामीले जोड्छौँ है। 0 plus 0 is equal to 0, 0 sorry यता पनि 1 छ, तल पनि माथि पनि, भनेपछि 1 1 10, क्यारी ओभर 1, यहाँ 1 आउँछ, यो क्यारीको बेसिसमा काम गर्छ। भनेपछि 0 plus 0 is 0 plus 1 is 1 है। यता हामीले 1 र यहाँ हेर्नु त 1 र 1 10 है। बाइनरी नम्बर छ, बाइनरी नम्बर छ, बाइनरी नम्बर छ है। त्यही भएर हाम्रो एडिसन चाहिँ को रिजल्ट पनि बाइनेरीमै आउँछ है। भनेपछि 1 1लाई जोड्यो भने 10, 0 1लाई जोड्यो भने 1, 0 0लाई जोड्यो भने 0 है। या नर्मली 1 1 1 यस्ता कुरालाई जोड्यो भने 1 प्लस 1 10, हैन, क्यारी ओभर यता 1 आइदिन्छ, 0 प्लस 1 भनेपछि यता 1 यता 1 11, यसलाई 11 भन्दा 1 1 भन्छौँ है, 11 पनि भन्नुहुन्छ भन्नुहोस्। 3 बाइनेरीको डेसिमलमा हेर्नु पर्ने भने 1 1 डबल 1लाई हामी 2 र 1लाई 3 भन्छौँ। ल, यहाँ के भन्छौँ भन्दाखेरि यस्तो तरिकाको रिजल्ट आयो है। अब ध्यान दिनुहोस्, एकदम इम्पोर्टेन्ट कुरा यहाँ के छ भन्दाखेरि यदि यसलाई एकछिन रब गरिदिउँ है। ल, के छ भन्दाखेरि ल यदि हामीलाई यस्तो कन्डिसन आएको छ है, यहाँ हेर्नुहोस् त बिट, यसको बिट हेर्नुहोस् है, यसको बिट हेर्नुहोस्, यसको बिट हेर्नुहोस् र यसको बिट हेर्नुहोस्, रिजल्टको बिट माथि 5वटा बिट छ त योमा 5वटा बिट छ, योमा 5वटा बिट छ, यहाँ 6वटा बिट छ, एउटा बिट एक्स्ट्रा आएको छ। यसलाई हामी भन्छौँ ओभरफ्लो बिट, यसलाई भन्छौँ ओभरफ्लो बिट है। यो ओभरफ्लो बिट यदि वन्स कम्प्लिमेन्टमा छ, वन्स कम्प्लिमेन्टमा छ भने यो 1लाई हामी यहाँ तल ल्याएर जोडिदिन्छौँ, फाइनल रिजल्टमै जोडिदिन्छौँ। भनेपछि अब जोड्नुहोस् त, यो अगाडि ओभरफ्लो बिट आएको छ भने है, ओभरफ्लो बिट आएको छ भने तल ल्याएर त्यो 1लाई अगाडि भएको पार्टलाई यहाँ तल त्यही रिजल्टमा तल हामी जोडिदिन्छौँ। 0 प्लस 1 is 1, 0 1 1 0, यो चाहिँ हाम्रो फाइनल रिजल्ट आयो। यो चाहिँ हाम्रो के हुन्छ, फाइनल रिजल्ट है। के गर्यो भन्दाखेरि if overflow bit occur, add the overflow bit to result है। हामीले के गर्यो, यदि चौथो स्टेप हामी के गर्यो भन्दाखेरि दुईटा जोडिदियो। पाँचौँ स्टेप्समा के चेक गर्ने, दुईटा नम्बरलाई जोड्दाखेरि यो दुईटा नम्बरलाई जोड्दा यो नम्बर यो नम्बरलाई जोड्दाखेरि जे रिजल्ट आयो त्यो बराबर आयो कि यो त्योभन्दा एक बिट बढी आयो। यदि एक बिट बढी आएको छ भने त्यो अगाडिको बिटलाई के गर्ने, हामीले तल जोडिदिनुपर्छ है, वन्स कम्प्लिमेन्टमा है। वन्स कम्प्लिमेन्टमा के भयो भन्दाखेरि यो तल जोडिदिउँ है, ओभरफ्लो बिटलाई हामीले रिमेनिङ पार्टलाई रिमेनिङ पार्टसँग जोडिदिउँ है। अब आएको जुन रिजल्ट छ त्यो फाइनल पोजिटिभ आन्सर हुन्छ है, पोजिटिभ एन्सर हुन्छ है। यदि कुनै कारणवश है, हामीलाई कुनै कारणवश माथि भएको बिट र तल भएको बिट बराबर नै हाम्रो रिजल्ट पनि आइदिन्छ, जसरी 5वटा बिटको छ यो रिजल्टलाई एकचोटि हामी हेर्छौँ है। जसरी फर इक्जाम्पल यहाँ 0 1 1 0 1 यस्तो तरिकाले आइदियो, यो अगाडि ओभरफ्लो बिट आएन। यदि यस्तो कुरा आयो भने फेरि ones complement of the result हैन, यो आएको रिमेनिङ पार्टको वन्स कम्प्लिमेन्ट निकाल्नुहोस्। वन्स कम्प्लिमेन्ट जसरी हामीले निकालेको थियौँ भनेपछि अपोजिट हुन्छ। सिम्पली हेर्नुपर्ने हो भने 1 0 0 1 0 यो तरिकाले आयो र अगाडि माइनस साइन थपिदिनुहोस्, यो फाइनल आन्सर हुन्छ है। ध्यान दिएर सुन्नुहोला, दुईटा केस छ। केस 1मा ओभरफ्लो, केस 2मा नो ओभरफ्लो है। दुईटा केस छ, दुईटा केसमा एउटामा ओभरफ्लो एउटामा नो ओभरफ्लो है। ध्यान दिएर सुन्नुहोस् त, एउटामा ओभरफ्लो आउन सक्छ, एउटामा ओभरफ्लो आउन सक्दैन, किनभने हामीले दुईटा नम्बरलाई जोड्यो भने है, जसरी यहाँ हेर्नु पर्यो भने यहाँ हेर्नुपर्ने हो भने 9 र 2लाई जोड्यो भने यहाँ 11 आउन सक्छ है, 9 2 11, र यहाँ 7 र 2लाई जोड्यो भने हामीलाई 9 आउन सक्छ। यहाँ एउटा बिट छ, यहाँ एउटा बिट छ, यहाँ एउटा बिट रिजल्ट मात्रै आयो। यहाँ के छ भन्दाखेरि 9 छ, यहाँ 2 छ है। 9 र 2मा हामीले के गर्न सक्छ भन्दाखेरि 11 भनेपछि यो त ओभरफ्लो बिट भयो नि त है। यो ओभरफ्लो बिट आउँदाखेरि अब ओभरफ्लो बिट आएको छ भने त्यो ओभरफ्लोलाई हामीले के गर्छौँ भन्दाखेरि यो तल जोडिदिन्छौँ र 1 र 1ले 2लाई हामी है यसरी डिनोट गरिरहेको छौँ है। यदि केसेस 1 छ, नो ओभरफ्लो बिट आएको छ भने त्यो तल जोडिदिने जसरी यहाँ गरेको छौँ। यदि ओभरफ्लो बिट आएको छैन है, फेरि एकचोटि भनिरहेको छौँ, यदि ओभरफ्लो बिट आएको छ भने यो तल जोडिदिने वन्स कम्प्लिमेन्टमा है। वन्स कम्प्लिमेन्टमा हामीले के गर्छौँ, यदि ओभरफ्लो बिट आएको छ भने यहाँ जोडिदिन्छौँ, यदि आएको छैन भने जस्तो माथि यो छ त्यस्तै अर्को नम्बर छ मेन्यु इन्ड र सब्ट्राहेन्ड, रिजल्ट पनि त्यही बिटको आएको छ भने हामीले के गर्छौँ भन्दाखेरि त्यो आएको रिजल्टलाई वन्स कम्प्लिमेन्ट जसरी निकालेको थियो, फर्स्टमा वन्स कम्प्लिमेन्ट अपोजिट गरिदिएको थियौँ, त्यस्तै वन्स कम्प्लिमेन्ट बनाउँछौँ र अगाडि माइनस साइन थपिदिन्छौँ। त्यसैलाई नै हामी भन्छौँ वन्स कम्प्लिमेन्ट है। त्यसैलाई नै हामी भन्छौँ वन्स कम्प्लिमेन्ट है। अब त्यस्तै गरी है, त्यस्तै गरी अगाडि हेर्नुपर्ने हो भने हामीले टुज कम्प्लिमेन्टको बेसिसमा हेर्छौँ। हेरौँ त के भन्छ टुज कम्प्लिमेन्टले। टुज कम्प्लिमेन्टले के भन्यो भन्दाखेरि टुज कम्प्लिमेन्ट अफ हामीलाई के क्वेसन दिएको थियो भन्दाखेरि यहाँ हेर्नुहोस्, 10010 है, 10010 माइनस के थियो 1, सरी 0101, 0101, यो एउटा बाइनरी नम्बर छ र यसलाई हामीलाई भन्छ यसको टुज कम्प्लिमेन्ट निकाल्नुहोस् है। अब हेर्नुहोस् त, ल अब के भन्यो भन्दाखेरि यसको टुज कम्प्लिमेन्ट निकाल्नुहोस् भनेपछि टुज कम्प्लिमेन्ट पनि वन्स कम्प्लिमेन्ट जस्तै छ है, वन्स कम्प्लिमेन्ट जस्तै छ, हल्का केही चेन्जेसहरू छ, लास्टको ओभरफ्लो बिटमा मात्रै चेन्जेस छ है। अब हेर्नुहोस्, सबभन्दा पहिला हामीले के गरेको थियौँ, मेन्यु इन्ड वन्स कम्प्लिमेन्टमा छुट्याएको थियौँ। मेन्यु इन्ड भनेको यो पार्टलाई 10010, सब्ट्राहेन्ड भनेको 0101 यस्तो दिएको छ। बिट बराबर छैन भने एउटा जिरो अगाडि थपिदियो, सेम कुरा जुन वन्स कम्प्लिमेन्टमा गरेको थियो। अर्को स्टेप हामीसँग छ, मेन्यु इन्ड सब्ट्राहेन्ड छुट्यायो हैन, बिट इक्वल पनि बनायो। अर्को स्टेप हामीसँग छ two's complement of subtrahend, SUB subtrahend भनेपछि टुज कम्प्लिमेन्ट अफ सब्ट्राहेन्ड निकाल्नु पर्यो भने हामीले के गर्छौँ, सब्ट्राहेन्डको टुज कम्प्लिमेन्ट भनेको केही होइन, वन्स कम्प्लिमेन्ट प्लस 1 गरिदियो भने that is two's complement, this is two complement है। अब हेरौँ के गरेको थियो भन्दाखेरि हरेक वन्स कम्प्लिमेन्ट निकाल्दाखेरि यसलाई ठ्याक्कै अपोजिट गर्दै थियो। अब मेकानिजम त थाहा भइसक्यो होला तपाईँलाई, हरेक इन्डिभिजुअल बिटलाई वानले माइनस गऱ्यो भने के आउँछ भन्दाखेरि वन्स कम्प्लिमेन्ट आउँछ। भनेपछि हामी अब के गरिदिन्छौँ, डाइरेक्ट गरिदिन्छौँ 1 1 1 0 1 0 प्लस 1। ल अब यो गरिसकेपछि है, अब यो गरिसकेपछि के भयो भन्दाखेरि यहाँ हेर्नुहोस् त, 1 1 1 0 1 1 1 0 1 1। ल यो हाम्रो टुज कम्प्लिमेन्ट आयो। टुज कम्प्लिमेन्ट भनेको कसरी निकाल्यो भन्दाखेरि फर्स्टमा वन्स कम्प्लिमेन्ट र त्यसैको तल हामीले के गरिदियो, एक जोडिदियो भने त्यो टुज कम्प्लिमेन्टको आन्सर आउँछ है। टुज कम्प्लिमेन्ट हामीले छुट्यायो। अर्को स्टेप हामीसँग के थियो भन्दाखेरि अर्को स्टेप हामीसँग थियो मेन्यु इन्ड र सब्ट्राहेन्ड। मैले डाइरेक्ट लेखिदिइरहेको छु है, अब स्टेप्सहरू याद गर्नु होला। मेन्यु इन्ड र सब्ट्राहेन्डलाई जोडिदिनुहोस् है। मेन्यु इन्ड भनेको हामीसँग के थियो हेर्नुहोस् त एकचोटि, 1 0 0 1 0। अर्को हामीसँग थियो टुज कम्प्लिमेन्ट अफ सब्ट्राहेन्ड कति आएको थियो, 1 1 0 1 1। ल अब यसलाई जोडिदिनु पर्नेछ, 0 र 1ले 1, 1 1 10, क्यारी ओभर 1 भनेपछि 1, यो 1 1 1 10। अब हेर्नुहोस् जुन वन्स कम्प्लिमेन्टको एन्सर आयो नि त, टुज कम्प्लिमेन्टको पनि सेम नम्बरको आन्सर सेम नै हुन्छ है, चेन्ज हुँदैन। जसरी यहाँ हामीलाई एन्सर के आएको थियो भन्दाखेरि हेर्नुहोस् त 0 1 1 होइन, यो त एउटा एक्सेप्सनल केस हामीले ह्यान्डल गरेको थियौँ है। यो हामीले के गरेको थियौँ भन्दाखेरि एउटा एक्सेप्सनल केस यस्तो तरिकाको हुनसक्छ भनेर हामीले ह्यान्डल गरेको थियौँ होइन। फाइनल रिजल्ट त हाम्रो यही थियो। अब हेर्नुहोस् के भन्छ भन्दाखेरि यसले टुज कम्प्लिमेन्टले भन्छ यदि ओभरफ्लो आएको छ, यहाँ हेर्न सक्नुहुन्छ ओभरफ्लो आएको छ भने त्यसलाई डिस्कार्ड गरिदिनुहोस्, छोडिदिनुहोस् र बाँकीको रिमेनिङ फाइनल आन्सर हुन्छ। भनेपछि 0 1 1 0 1 यो चाहिँ के भयो भन्दाखेरि फाइनल आन्सर आयो है। टुज कम्प्लिमेन्टको फाइनल आन्सर यो तरिकाले भयो है। अगाडि यदि ओभरफ्लो बिट आएको छ, यहाँ पनि 5वटा, यहाँ पनि 5वटा, यहाँ 6वटा आयो। अगाडिको जुन ओभरफ्लो बिट आयो नि त, जोसँग माथिसँग कुनै म्याच छैन त्यसलाई हामीले छोडिदिन्छौँ, डिस्कार्ड गरिदिन्छौँ। वान्स कम्प्लिमेन्टमा के गरेको थियो भन्दाखेरि यो पार्टलाई तल जोडिदिएको थियो, टुज कम्प्लिमेन्टलाई हामीले कम्प्लिटली छोडिदिन्छौँ, डिस्कार्ड गरिदिन्छौँ र त्यही एन्सर हाम्रो के हुन्छ भन्दाखेरि फाइनल एन्सर। पछाडिको जुन बाँकी भएको एन्सर है, पछाडि भएको हामीलाई यहाँदेखि यहाँसम्मको जुन यो एन्सर छ यो नै हाम्रो के हुन्छ यहाँ फाइनल एन्सर हुन्छ है। यदि है केसेसमा हामीलाई के भयो भन्दाखेरि यहाँ हेर्नुपर्ने हो भने यदि हामीलाई यस्तो ओभरफ्लो बिट आएन है र यो फाइनल एन्सर आयो, अब केस 1 ओभरफ्लो बिट छ भने के गरिदिनुहोस्, डिस्कार्ड गरिदिनुहोस्। केस 2 मा यदि नो ओभरफ्लो बिट छ भने टुज कम्प्लिमेन्ट अफ रिजल्ट है, यदि यस्तो छ भने यसको टुज कम्प्लिमेन्ट पनि निकाल्नुहोस्। भने टुज कम्प्लिमेन्ट कसरी निकालेको थियो, पहिला वान्स कम्प्लिमेन्ट निकालिन्छ प्लस 1 गरिदिन्छ, भनेपछि यसको ठ्याक्कै अपोजिट, भनेपछि अब 1 0 0 1 0 र प्लस 1। अब हेर्नुहोस् त फाइनल रिजल्ट के आउँछ है, फाइनल रिजल्ट के आउन सक्छ 1 1 0 0 1 अगाडि माइनस साइन, यो फाइनल आन्सर आयो। अब हेर्नुहोस् एकचोटि है, यो कुन केसमा आयो भन्दाखेरि यहाँ हेर्नुहोस् त 1 0 0 1 0, यहाँ पनि 1 0 0 1 0। It means ones कम्प्लिमेन्टको र टुज कम्प्लिमेन्टको है, वान्स कम्प्लिमेन्टको र टुज कम्प्लिमेन्टको ओभरफ्लोको बेसिसमा पनि है, ओभरफ्लोको बेसिसमा भए पनि है, यहाँ ओभरफ्लोको बेसिसमा भए पनि नो ओभरफ्लोको बेसिसमा भए पनि रिजल्ट बराबर आउनु पर्यो है। सेम त्यसको एन्सरलाई हामीले नो ओभरफ्लो बिटको बेसिसमा पनि हामीले हेऱ्यौँ त्यति बेला पनि है, र अहिले पनि हामीले के गर्यौँ भन्दाखेरि जुन कुनै एउटा नम्बर दिएको छ र दुईटा नम्बरलाई भनेको छ यहाँ वान्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्टको बेसिसमा है, एउटा वान्स कम्प्लिमेन्ट एउटा टुज कम्प्लिमेन्ट, एउटै नम्बर यो दिएको नम्बरलाई यदि हामीले चेन्ज गर्नुपर्ने छ भने है, वान्स कम्प्लिमेन्ट फाइन्ड आउट गर्नुपर्ने छ, टुज कम्प्लिमेन्ट फाइन्ड आउट गर्नुपर्ने छ भने दुइटैको रिजल्ट के हुन्छ भन्दाखेरि बराबर हुन्छ। वान्स कम्प्लिमेन्टसँग टुज कम्प्लिमेन्टको रिजल्ट बराबर हुन्छ हैन, क्यारी ओभरको बेसिसमा हुन्छ, यो नो क्यारी ओभरको बेसिसमा पनि रिजल्ट के हुन्छ भन्दाखेरि दुइटैको बराबर हुन्छ। जुन रिजल्ट यहाँ -1 0 0 1 0 आयो त्यो रिजल्ट -1 0 0 यहाँ पनि आयो, अगाडि पनि थप्नु राख्ने मिल्ने है। ल यहाँ हेर्नुहोस् यस्तो बेसिसमा पनि सेम त्यही रिजल्ट आएको छ है। सो यो चाहिँ थियो वान्स कम्प्लिमेन्ट है, यो चाहिँ थियो ones complement, two's complement, two's complement. Next क्लासमा हामी हेर्छौँ nines and tens complement. Thank you.